यसरी हिँड्ने दौडी राजेश दाइ आइसक्नु भएको छ। अनि
फ्युचर अनलाइन बुर्तिवाङ युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल, साथमा नजिकैको बेल आइकन दबाउन नभुल्नुहोला।
हेलो एभ्रिवान, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु अनि एक्साइटेड पनि छु। अनि आज चाहिँ हाम्रो ड्याडी मम्मी चाहिँ आउँदै हुनुहुन्छ होइन। फाइनल्ली एक हप्ता कति 2-3 दिनपछि, आज 10 दिन होइन, आज 10 दिन भएन, 10 दिन पश्चात चाहिँ घर आउँदै हुनुहुन्छ। अनि साथमा पार्सल के के छ सामानहरू लिएर आउँदै हुनुहुन्छ होइन। अब एक्साइटेड छु एकदमै। यहाँ सुन्नु भएको थियो होइन हजुर, लास्टै सुन्नु भएन। अनि लास्टै सुन्नु के हो के हो के, अब कोही नभए जस्तो भयो।
कता के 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 के
अनि त्यस पछाडि आज चाहिँ घर आउँदै हुनुहुन्छ। एकदम एक्साइटेड छौँ हामी चाहिँ, एकदम धेरै एक्साइटेड। अनि फेरि वेटिङ गरिरहेको छौँ कतिखेर आउनु होला कतिखेर आउनु होला भन्ने चाहिँ।
अटेर लागिरहेछ, अब के गर्नु।
हजुरआमालाई अटेर लाग्यो अरे, अनि ड्याडी नि अटेर लाग्यो भन्दै हुनुहुन्थ्यो। अब आउँदै हुनुहुन्छ। अनि चाहिँ त्यहाँ काठमाडौँबाट पोखरासम्म चाहिँ प्लेनमा, त्यस पछाडि त्यहाँबाट चाहिँ उसमा गाडीमा आउँदै हुनुहुन्छ। आज चाहिँ बेलुकी लगभग अहिले 3-4 बजीतिर चाहिँ आइपुग्नुहुन्छ। अनि बल्ल हुन्छ रमाइलो हेर्दै जानुहोस् है त। अब सामान के के आएको छ, धेरै पार्सल आएको छ क्या। उहाँ विदेशबाट दाईको पार्सल पनि आएको छ साथमा। सबै एकैचोटि मैले चाहिँ के के आएको छ देखाउने छु। भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै जानुहोस् है त। ल है, ल हामी कुर्दा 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 बल्ल बल्ल मम्मीहरू आउनुभयो आज होइन। अनि यो त सुतिसकेको छ होइन, यहाँ निदाइसकेछ। यसलाई मैले भर्खर यहाँ मम्मीहरू आउनुभयो, सामान खोल्न आउने, पार्सल आइसक्यो। ल आइज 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 छिटो, उठ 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 अप अप ल ल आइज, उठ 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 उठ, ल आऊ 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 आऊ। उहाँ सामान सामान चक्लेट आयो के, चक्लेट चक्लेट आयो, उठ, चक्लेट चक्लेट खान्नास्, चक्लेट खान्नास्, ल उठ, हप्पा हतै ओरेर आइज, हतै त्यही ओर्के। ल अब यो चाहिँ उठ्यो। अनि हामी जान लागेको माथि। अब त्यहाँ सामान छ, सामान अनबक्सिङ गर्ने। उहाँ विदेशबाट आएको पार्सल हो के अरे, विदेशबाट। एकदम एक्साइटेड छौँ हामी चाहिँ। अनि मम्मी ड्याडी हजुरआमा, अनि ल हामी चाहिँ आइसक्यौँ माथि। अब यहाँ ड्याडी आइपुग्नु भयो होइन। अनि मम्मी नि आएर नि भयो, भात सात खाइसक्यौँ हामीले।
तपाईँ सुत्न जाने त्यस्तै।
अनि यस्तो घुर भिडेर आएछ। ल अब हामी एउटा सामान यहाँ छ, अर्को उहाँ छ। अब सबै सामानहरू चाहिँ के के आएछन् सबै खोलेर हेर्छौँ अब सर्लक्कै। ल अब यो सामान यहाँ छ एउटा, यो चाहिँ एउटा भयो, यो चाहिँ तिनवटा छ। अब के के ल्याउनु भएको छ भन्ने कुरा त उहाँहरूलाई थाहा होला होइन।
यसलाई माथि राख न।
अनि यो चाहिँ यो स्पेसल्ली विदेशबाट आएको, यो चाहिँ दाई मार्फत आएको पार्सल हो।
हो, त्यो चाहिँ।
यो चाहिँ हाम्रो अर्जुनले लिएर आएको, भर्खर लिएर छोड्दैछन् यहाँ। अब हामी चाहिँ यो अनबक्सिङ गर्दैछौँ, के के आएको छ हेर्दैछौँ। एकदम एक्साइटेड छु म चाहिँ होइन। स्पेसल्ली मेरो लागि के छ भनेर मैले यहाँ चाहिँ यस्तो त्यो गरेर आएको छु। अब
कलर के कलर।
यहाँ चाहिँ सबै बसेरै मैले यहाँ कतिखेर सामान खोल्छ भनेर यहाँ बसिराख्नु भयो होइन। किन यो उहाँ ड्याडी मम्मीले के के ल्याउनु भएको थियो यहाँ थाहा छ। यो उसमा चाहिँ यो चाहिँ विदेशबाट डाइरेक्ट आएको नि त, यसमा चाहिँ के आयो भन्ने कुरा चाहिँ सबैलाई यहाँ उ छ नि त, जिज्ञासा छ क्या। अनि त्यही भएर यो चाहिँ म फर्स्टमा चाहिँ यो विदेशको चाहिँ खोल्छु, त्यस पछाडि बल्ल होइन खोल्दैन, यो चाहिँ एकदम पछि खोल्छु लास्टमा, तपाईँहरूलाई एकदम उ होस् न यहाँ होइन।
के रहेछ?
अनि अब यहाँबाट यो चाहिँ खोल्न सुरु। अब यो उता गएर खिच्नु
मलाई जाडो भयो।
ल, ओहो ल। अब सबभन्दा सुरुमा भेट्यो यहाँनिर चार्जर है।
यो लानु।
यो चाहिँ क्यामेराको चार्जर हो होइन।
केही सामान भेट्यो।
यो चाहिँ क्यामेराको चार्जर, यो क्यामेरा मात्रै थियो अनि चार्जर चाहिँ मगाएको थिएँ होइन, चार्जर चाहिँ मगाएको थिएँ। ड्याडीले चार्जर ल्याइदिनु भएछ। अब भोलिबाट चाहिँ क्यामेराले नि काम गर्ने भयो। क्यामेरा चाहिँ डाउन भएको छ, पुरै चार्ज नभएर जिरो भएको छ। अनि त्यस पछाडि यो भइहाल्यो। अनि अर्को आयो ग्लास, ग्लास चाहिँ ल्याउनु भएको रहेछ। अब यो ग्लास चाहिँ हाम्रो एकदम उ थियो, एकदमै यहाँनिर यो नराम्रो नराम्रो फरक फरक टाइपका थिए। अब एकैचोटि सबै एउटै टाइपको ग्लासहरू आएछन्। अब भोलिबाट चाहिँ हामी त्यहाँ यसमै पानी खान्छौँ होइन सबैजनाले। 1 2 3 4 5 6 7 8 9 10वटा ग्लास छ, 10वटा ग्लास आए। अब यो घरमा ग्लास आयो, यो भयो। अब अरू मास्कहरू छन्। त्यस पछाडि औषधि, यो कसको लागि? ड्याडीको लागि औषधि। अनि त्यस पछाडि अर्को छ यो औषधि होला, चक्लेट, चक्लेट ल चक्लेट छ यहाँ फेरि। ल हेर चक्लेट, ल हेर्नुहोस् कान्छी चक्लेट हेर, यति धेरै चक्लेट। अब यहाँ हेर्ने हो भने चक्लेट। अनि यो चाहिँ काठमाडौँबाट आएको चक्लेट होइन। यो पठाइदिने चाहिँ भाउजू, thank you thank you. यसको लागि चाहिँ हामीलाई चाहिँ धेरै चक्लेट पठाइदिनु भएको छ भाउजूले, उहाँलाई चाहिँ एकदम एकदम thank you भन्न चाहेँ। यत्रो चक्लेट आयो ल। अनि यसमा चाहिँ मम्मीको औषधि छ पुरै, यो चाहिँ मम्मीको। अनि अब यहाँ चाहिँ सबै कपडाहरू छन्। अब ड्याडीले यो सल
सल हो,
होइन,
सुट, यो मम्मीको सुटहरू।
सुट हो, यो सल हो।
अनि त्यसपछि सल, यो सल, यो सल मम्मीको सल, यो चाहिँ यो नयाँ सल ल्याउनु भएको मम्मीले।
त्यो पनि देखाइदियो कि
त्यस पछाडि अब पाइन्ट यो यतैको हो, पहिले यो सुट चाहिँ नयाँ लिएर आउनु भयो होइन।
यही हो कि सुटी।
यो चाहिँ काठमाडौँबाट मम्मीले सुट लिएर आउनु भयो यस्तो यो कलरको। यो चाहिँ रेडिमेड हो, रेडिमेड नापेर ल्याउनु भयो। ल ए दामी छ यो कटनको, पुरै प्योर कटनको एकदम बब्बाल छ।
कस्तो छ? ठिक छ। कटन हो पुरै।
यहाँ डिजाइन, यो डिजाइन लिएर बब्बाल छ यो। अनि यो पाइन्टहरू ड्याडीको,
त्यो किनेको।
यो नयाँ ड्याडीले पाइन्ट लिएर आउनु भएको छ। यति अब मभन्दा ह्यान्डसम भएर यो भयो ड्याडीको। अनि त्यस पछाडि
ज्याकेट
यो चाहिँ ज्याकेट, यो चाहिँ नयाँ ज्याकेट लिएर आउनुभएको छ। आमामामामामा, अब भोलिबाट त ड्याडी झिल्के, झिल्के भएर हिँड्ने।
जाडो।
यो यस्तो पुरा भित्र बुवावाला
फर
फर, खै लगाउनुहोस् त यो, त्यो झिकेर ल ल ल लगाइहाल्नुहोस्।
लाउनुहोस् न, होइन लगाउनु न, लगाउनु।
तैँले लगाएर हेर कि
तेरि तपाईँको त तपाईँ आफै लाउनु न, मलाई चेक गरौँ है त कस्तो हुँदो रहेछ।
कस्तो हुन्छ हेर न।
जाडो चाहिँ यत्रो भुल्ला लाएर बस्नुपर्छ यहाँ फेरि।
तोरी लाउरे हुनु
कस्तो छ, सही लाग्यो कि?
टोरी लाउने मलाई टाइट हुँदो रहेछ त, के हो
मोटाउनु भयो होला।
टान्ने ज्याकेट
चिपिक्क रहेछ त।
प्लास्टिकवाला।
भुँडी भुँडी
अलिक टाइट हुन्छ।
जस्तो टाइट ल्याउनु भएको त अलिक खुल्ला ल्याउनु पऱ्यो नि ज्याकेट।
ओर्दाको यहाँ चटाएको
ल राम्रो छ डिजाइन। म कस्तो देखेँ कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। अब यो भइहाल्यो। अब
जुत्ता हो कि ज्याकेट?
आफ्नो
जुत्ता हो ज्याकेट।
ल यो चाहिँ भयो।
कुन कुन योभन्दा ठुलो
ल ल आयो यो चाहिँ असली ड्याडीले ल्याइदिनु भयो ल। यो चाहिँ मेरो लागि, त्यो ड्याडीको लागि हो। यो चाहिँ स्पेसल्ली मेरो लागि। म कस्तो देखिन्छु सबैजनाले कमेन्ट गरिदिनु होला।
अलि अलि पर्ने रहेछ।
खलनायक दाइ, खलनायक खलनायक हुनुभयो।
दादागिरी दादागिरी भयो। ल कस्तो देखेँ?
ह्यान्डसम।
ठिक छ?
भयो पछाडि सानो उ गरेको नै के कापा अब
यस्तै हो, यो
यहाँ कापा हो।
छिनाउनु पर्छ।
काट्नुपर्छ यहाँनिर।
कस्तो बाहिर ठिक छ?
तल भित्र बाहिर कस्तो छ भने जस्तो छ
पछि बाटो
भित्र ठिक छ।
ठिक छ? कान्छी कस्तो देखेँ?
राम्रो डन।
डन जस्तो। ल है त। ए
लुगा लागिने हुन्छ जाडो
अब चाहिँ आमा गर्मी भयो भएर त यो त कस्तो यसरी हिँड्ने दौडी राजेश दाई, राजेश दाई।
बिहान बिहान खलनायक खलनायक भन्दै।
ल यो हात पनि ठिक्क भएछ होइन?
जाडोमा ओढ्ने हो।
ठिक्क छ कि?
झनै जटै थिएछ।
म त यार भुइँमा खुट्टा छैन फेरि। अनि यो चाहिँ भयो। अब मेन
मेरो बच्चा
यो चाहिँ अब अहिले हालौँला यार। ल अरू अब यति नै, अरू केही छ यहाँ? यो रिपोर्टहरू होला हस्पिटलको। यो चाहिँ रिपोर्टहरू, यो यतैबाट लाएका सामानहरू सबै। ल यसको सक्यो। अब यसमा सबै फेर्ने कपडा छ होइन?
यहीँ छ कि ज्याकेट?
अब यसमा नयाँ के के छन्? एउटा जेब्रा भ्याइयो यो।
त्यो हो त्यो नेवारको त
तँलाई तँलाई हो
नेवारले हिजो माघे सङ्क्रान्ति हिँड्थे।
ओहो, कोसेली माघे सङ्क्रान्तिको
कोसेली।
न्यारानको लागि।
उहाँ काठमाडौँको अङ्कल आन्टीबाट आएको यो चाहिँ सामान हो। एकदम खुसी लाग्यो। Thank you, thank you यसको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना माघे सङ्क्रान्तिको।
माघे सङ्क्रान्ति
ढिलै भए पनि यत्रो सम्झिनु भयो, त्यसको लागि हार्दिक हार्दिक धन्यवाद। यो खाने जति एकतिर राखौँ ल, अहिले एकैचोटि आक्रमण गर्नुपर्छ। यो कोलगेट ब्रसहरू, यो चाहिँ म मेरो कोलगेट ब्रस।
त्यो त छैन।
ल यसमा छ होला केही चाहिँ छ यसमा।
मेरो बुढो लुगा
यो चाहिँ ए यसमा चाहिँ यो यतैबाट गएका सल र प्यान्टहरू यहाँ रहेछन्। त्यस पछाडि चार्जर नयाँ हो। ल अनि अर्को यो प्यान्ट नयाँ हो, मम्मीको नयाँ प्यान्ट, यो जाडोमा लाउने लिएर आउनु भएको छ।
मम्मीको
किसिम दामी छ यो।
यो चाहिँ बाहिर पनि भित्र पनि एकदम बबाल।
12।
अनि
लाएर हिँड्न
अब अर्को छ ज्याकेट। आमामामामा, के हो यार यो त, हत्तेरी, यस्तो यस्तो टोपी यसमा
दुईटा टोपी, मास्क
होइन लाइन।
पनि।
टोपी भएको,
अन्त
आमामामा, यो त म चेक गरिहाल्छु।
के गर्नु?
ड्याडी मभन्दा 3 तन्नेरी हुनुहुन्छ। ओहो,
मास्क टोपी पनि छ कि त्यहाँ।
दुईवटा कपाल लाने।
मास्क टोपी पुरै
आमा, यो त यो भयो यहाँसम्म।
मास्कै लगाएर अझ माथि माथि चाहिँ हुन्छ कि त्यहाँ।
फेरि मेरो यहाँ कपालले गर्दा।
आँखा कसरी देख्ने हो?
ल
एलियन।
ए सो कस्तो देखा पछाडिबाट कान्छी भन् त
राम्रो छ,
ह्यान्डसम।
हो।
ठिकै छ।
राम्रो
हत्तेरी, यो चाहिँ मेरो होइन है, ड्याडीको फेरि।
भाइ छोरा लामो हिँड्छ।
अनि मैले अस्ति किनेको छु नि त यस्तै फेरि, तर यो अलि व्हाइटमा रहेछ, कस्तो दामी देखिन्छ यो। अनि यो कपडा चाहिँ बबाल छ क्वालिटी।
3000को ठिकै छ।
3000को।
तैँले कति लाने? ए त्यो चाइनाको
मैले 25 हालेँ,
त्यो फेरि क्वालिटी राम्रो छ नि।
राम्रो छ क्वालिटी त। ल अरू चाहिँ अब यतैबाट लगाएको जुत्ता रहेछ। अनि उता जुत्ता चाहिँ लाएरै आउनु भयो अरे ड्याडीले, त्यो चाहिँ नयाँ जुत्ता ल्याउनु भएको थियो। ल अब फाइनल्ली सबै हेरियो। अब यो विदेशको पार्सलको पालो आयो होइन। यो चाहिँ दाईको पार्सल हो। दाईलाई चाहिँ यसको लागि एकदम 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 धेरै धेरै धन्यवाद दिन चाहन्छु। के के पठाइदिनु भएको छ हेर्छु है। अब यसलाई केले काटौँ त? चक्कु
कस्तो काट्ने?
चक्कु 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 यता होला है। ल अब काट्न सुरु गरिसक्यो, अनबक्सिङ सुरु भयो है त। ल यो सक्यो, यसलाई चाहिँ एक ठाउँ बनाऊँ पहिला, अहिले सकिन्छ फेरि कपडामा। ल अब खोल्न सुरु, खोल्न सुरु।
झोला चाहिँ
आमा चक्लेट, यो चाहिँ चक्लेट साइड स्पेसल, यहाँ चाहिँ छुट्टै चक्लेट छ एउटा। यो चाहिँ यो यहाँ डेरी मिल्क पाउँछ नि त्यस्तै त्यस्तै खालको चक्लेट। यो चाहिँ गाईको दुधबाट बनाएको चक्लेट यहाँ पनि छ सेम। यही रहेछ दुईटा दुईटा
त्यहाँभित्र
त्यो यो। अनि यहाँनिर आमामा चक्लेट त कति खाने हो खाने हो। ल यत्रो धेरै चक्लेट आयो। चक्लेट यो पनि खान पत्ती पर्छ, अहिले एकैचोटि खानुपर्छ यो। अनि आयो माल्टा टु बुर्तिवाङ टु नाम यहाँ देखाइदिएँ, हेमराज भनेर आएको छ होइन। यो माल्टा टु बुर्तिवाङ आएको यो पार्सल हो। माल्टादेखि प्लेन चढेर अनि त्यस पछाडि सबै
मलाई सम्झेर नि
अब प्लेन चढेर त्यस पछाडि सबै यो समुद्र पार गरेर,
सात सात समुद्र।
सात समुद्र तरेर।
सात समुद्र पार गरेर आएको सामान हो यो चाहिँ। अब यो चाहिँ खोल्दैछु।
कति कति साताको झुली।
यो टिम्बरल्यान्डको जुत्ता, टिम्बरल्यान्ड यो कम्पनीको नाम यहाँ छ, टिम्बरल्यान्डको यो
एक नम्बर। आमा, यो त जिन्दगीमा कहिले फाट्दैन,
ब्ल्याकमा टिम्बरल्यान्डको जुत्ता।
जिन्दगीमा फाट्दैन।
ए आमा, यहाँ लेखेको छ टिम्बरल्यान्ड भनेर, टिम्बरल्यान्ड।
देखिएन।
यसको अब लगाएर कालो कोट कालो जुत्ता
जुत्ता
जुत्ता लाउनु त दाइ।
ठ्याक्कै मिल्यो। आमामामा, अब के गर्नु, जुत्ता त लगाएरै हेर्नुपर्छ।
Oh my God.
ठिकै हुन्छ।
यहाँ छ खुट्टा,
ओह्रालो हिँड्दा
मेरो खुट्टा नि कम छ, कम छ र फेरि ढाप्परे हो किन।
यो जिन्दगीमा पनि फाट्दैन,
ल अब यो लगाएर
म बेटा पल्टिन्छ।
ओहो
खै दाइ त्यहीँ बस्नु त।
कम्फर्टेबल छ
लास्टै दामी छ। ल ल यो चाहिँ म धनी भएँ अब, म धनी। अब यस्तो गर्ने कोही आयो भने यस्तो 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 यो माल्टिज जुत्ता हो। ल र यो सबै सामान को लागि अनि चक्लेटहरूको जुत्ताको लागि एकदम हार्दिक हार्दिक धन्यवाद। एकदम खुसी छु, एकदम खुसी छु। अनि जोस मन पर्यो मलाई एकदम। त्यस पछाडि कोट पनि बब्बा लाग्यो, तातो छ लास्टै।
यो पनि भित्रको पनि ठिक छ कि
तातो छ कि एकदम तातो छ।
यो जुन भित्री छ नि, भित्री राम्रो देखेन।
बिस्ट कम्पनीको रहेछ। Portable area size cotton.
यो भित्रको ऊ पनि कमजोर खालको छैन कि, भित्री पनि राम्रो खालको,
कस्तो सर्भिस लाग्छ
भित्री पनि राम्रो छ कि, कपडा पनि राम्रो छ।
ल ठिक छ।
कोही त एकदम ल ल ल के भित्री
अब
दाइ त आज रातभर सुत्नुहुन्न होला।
तिम्रै हो होइन?
आज रातभरि यही लाएर सुत्ने।
ल हेर्न यहाँ
म यहाँ जाडो भएर।
ल अब सबै सामान हेरेर भ्यायौँ होइन, यो जुत्ता सुत्ता यताउता सबै हेरेर भ्यायौँ। अनि फर्स्ट टाइम हाम्रो मम्मीको चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स भनेको प्लेनमा, अब उहाँको चाहिँ कस्तो रह्यो फर्स्ट एक्सपिरियन्स, म त्यो चाहिँ सोध्छु होइन। ल मम्मी भनिदिनुहोस् कस्तो भयो एक्सपिरियन्स?
एकदम खुसी, त्यति राम्रो रमाइलो, मनपर्ने, कहिल्यै नझरी त्यसमै हिँडेको हिँडेको जाने।
अनि अस्ति आउने बेला ए त्यो अस्तिकै ठ्याक्क ए के अरे अब आजै भनौँ, उहाँ त्यो पोखरा आउने बेलामा चाहिँ अनि सोधेको, आएर ठ्याक्क होटेलमा बस्नु भएको थियो। त्यसपछि सोधेको कस्तो भयो भनेको त ए उडाएर वहीँ घरै खसाल्दै भयो नि भन्नुहुन्थ्यो कि होइन। त्यो खालको एक्साइटेड देखेर अनि त्यही भएर त्यो मोमेन्ट चाहिँ क्याप्चर गर्न खोजेँ मैले। ड्याडी चाहिँ पहिल्यै अब हिँडिराखेको, विदेश जाँदा कति हिँडे हिँडे उहाँलाई सवालै भएन। ममलाई चाहिँ फर्स्ट टाइम भएर कस्तो एक्साइटेड भयो कि भनेर सोधा चाहिँ होइन।
मलाई त यहीँ घरनिर यहाँबाट अनि होचो भएर घरमा प्यात्त खजाल्दै भए बल्ल राम्रो हुने थियो।
त्यो
मलाई झर्न पर्दा त नझरेरै उहीँ बस्ने जस्तो भयो।
अनि खुब अनि हिमालहरू देखियो होइन।
हिमाल त उहीँमै देखेन, हिमालसित बराबर गर्ने रहेछ।
अनि
12,000 के अरे फुट माथि
जे होस् रमाइलो भयो
रमाइलो भयो, खुसी
उचाइमा चाहिँ
यात्रा होइन,
लाग्यो। बल्ल त्यो मेरो कहिलेदेखिको ढोका रहर पुरा भयो।
सपना पुरा भयो। अब त्यही हो, अब लास्ट इच्छा थियो मेरो नि, अब फेरि मम्मी अहिलेसम्म नचढेको, मै चढेँ, मै सानो, कति सानो मम्मीभन्दा कति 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 सानो मान्छे नि प्लेनमा चढिसकेँ होइन त। मम्मीको फेरि इच्छा चाहिँ अब लास्टै, अनि सोचिरहेको थिएँ अब भयो, मैले चाहिँ फर्स्टमा पुरा गर्न पाएँ, त्यो सबभन्दा मलाई चाहिँ एकदम एकदम गर्व महसुस भइरहेछ होइन। मम्मीलाई त्यस्तो एक्सपिरियन्स दिन पाएँ, त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ। अनि जोस रमाइलो भयो। अनि यत्रो सामानहरू छन्, म झन् यति नै खुसी। अब चक्लेट देखेर उसको उहाँ र्याल टप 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 गरिसक्यो होला। अब त खानेकै काम हो, यत्रो चक्लेटहरू छन्, कसले खानु आमा। अब अनि जे होस् काठमाडौँ बसाइ रमाइलो भयो होइन,
चित्त बुझ्यो नि त।
ठिकै भयो।
रमाइलो।
रमाइलो भयो। अब
नातिसँग बुहारीसँग भेट भयो, रमाइलो भयो।
अनि ठ्याक्कै 10 दिनको आइपुग्नु भयो। अनि ड्याडीले लास्टै अटेर ला भन्दै हुनुहुन्थ्यो, यहाँ घरको याद आयो भनेर। कस्तो हजुरआमा आत्तिएर फेरि कतिखेर आउँछन् र तिनीहरू कतिखेर आउँछन् र भन्या भनै भन्या भनै गर्नु।
आमाको माया लाग्यो।
अनि आज सबैजना यहाँ यसरी बस्न पाउँदा त आमा घरै छुट्टै के, घरै छुट्टै भएछ।
भोलि त बिहान
Everyone, this is the next day. आज चाहिँ मैले त्यही जुत्ता लगाएर हिँडेको छु, त्यही जुत्ता लगाएर हिँडेको। अनि जोस रमाइलो लाग्यो होला तपाईँहरूलाई, I hope होइन। भिडियो चाहिँ कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। अनि भिडियो लास्टै लामो भयो, अब यो भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। अनि फाइनल्ली हाम्रो यो रिल्स ग्रुपका महान डान्सर हाम्रो यस स्टेजमा आइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु होइन। मेरो डार्लिङ चाहिँ भेटी आइसक्नु भएको छ। अनि यहाँ बिहा चलेर बिचरा चाहिँ अनि हामी चाहिँ यता
सब बोकै बोका छन्।
शङ्कर सरसँग यहाँ गाडी धुन आएको, अनि रिल्स पनि बनाउन आएको, रिल्स बनाएको छौँ, भोलि त्यो त देखिहाल्नुहुन्छ। अनि भिडियो अहिलेसम्म हेरेर साथ दिनुभयो सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि भिडियोलाई यसरी नै साथ सपोर्ट दिनुहोला, अनि यसरी नै सेयर, सब्सक्राइब अनि त्यस पछाडि लाइक, कमेन्ट सबै गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यतै इन्ड गर्न चाहन्छु।
चार पाँचजना बिहे भएको।
हेलो गाइजहरू, ल टाटा बाई बाई है त, ल बाई बाई।
हजुर।